नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले यो क्लास 12 फिजिक्स अन्तर्गत पार्टिकल फिजिक्ससँग रिलेटेड भएर केही इम्पोर्टेन्ट सर्ट क्वेसन्सहरू लिएर आएको छु। जस्तो पहिलो क्वेसनले के भनेको छ त भन्दा write the quark combination of the proton and neutron. Proton र न्युट्रोनको क्वार्क कम्बिनेसनहरू लेख्नुहोस् भनेको छ। एकदमै सिम्पल भइहाल्यो। प्रोटोनको लागि युयुडी अप अप डाउन र न्युट्रोनको लागि युडिडी, यु भनेको अप डाउन डाउन भयो। त्यसपछि अर्कोमा show that the proton contains three quarks up up down हुन्छ भनेर देखाऊ भनेको छ। यसको लागि चाहिँ हामीले तिनवटा कुरा देखाइदिनु पर्ने हुन्छ। के के त भन्दाखेरि यसको चार्ज, यसको ब्यारोन नम्बर र स्ट्रेन्जनेस नम्बर देखाउनुपर्छ। चार्ज चाहिँ अपको लागि हेर्नु त, युको लागि +2e/3, फेरि +2e/3, डाउनको लागि -e/3 हुन्छ। यो भनेको प्लस ई भयो, यसलाई एलसिएम लिएर गर्दाखेरि ब्यारोन नम्बर भनेको सबैको 1/3 1/3 हुन्छ, 1 भयो। स्ट्रेन्जनेस सबैको 0 हुन्छ, यति भयो। Similarly which are valid for proton, so UUD represent the proton भन्न सकियो। त्यसै गरी न्युट्रोनको पनि यही तरिकाले लेख्न सकिन्छ। न्युट्रोनको लागि so that UDD represents neutron भन्यो भने यसको लागि पनि सेम तरिकाले लेख्ने। What particle do U bar U bar D bar combination produce? यसले के पार्टिकल दिन्छ, कुन पार्टिकल दिन्छ चिन्नु पर्यो। ठ्याक्क चिन्न पनि सजिलो छ। प्रोटोनको लागि चाहिँ हाम्रो युयुडी हो भने बार दियो भने एन्टी प्रोटोन हुन्छ, तैपनि देखाउनु चाहिँ पर्छ है। चार्जको लागि ठ्याक्क उल्टो गरिदिने। हेर्नु त यहाँनिर चार्ज +2e/3 थियो, -2e/3, सबैको ठ्याक्क उल्टो, यहाँ -2e/3, यसको लागि ई बाई थ्री माइनस ई भयो। ब्यारोन नम्बर बार भएको हुनाले सबैमा माइनस, माइनस वान, स्ट्रेन्जनेस सबैको लागि 0। यो ठ्याक्क अपोजिट छ, प्रोटोनको भन्दा ठ्याक्कै अपोजिट छ, त्यस कारणले यो के भयो त एन्टी प्रोटोन भयो। अर्को क्वेसन छ how many types of the quarks you know. थाहा भएका क्वार्कहरूको नाम लेख्ने। Up down strange, charm bottom top, यिनीहरूको एन्टी पनि हुन्छ, anti up, anti down, anti strange, anti charm भनेर पनि हुन्छ। बेसिक छवटा लेखिदिने। यिनीहरूको चार्ज भनेको अपको लागि 2e/3, डाउनको लागि -e/3, -e/3, चार्मको लागि +2e/3, बटमको लागि -e/3 र +2e/3। र एउटा अर्को क्वेसन छ हबल्स ल के हो, प्रायः धेरै सोधिरहेको छ। र हबल्स लको चाहिँ यसको सिग्निफिकेन्स के छ भन्दाखेरि the velocity कुनै पनि ग्यालेक्सीको होइन, रिसेसन भनेको टाढा जाने जुन स्पिड हुन्छ, the velocity of recession of galaxy is directly proportional to its distance from us. हामीबाट यो जति टाढा टाढा गयो त्यो अनुसार त्यसको भेलोसिटी इन्क्रिज हुँदै जान्छ। V directly proportional to R अथवा भी is equal to यो प्रोपोर्सनालिटी कन्सटेन्ट भनेको H naught, proportionality H naught R, H naught भनेको हबल कन्सटेन्ट हो र यो हबल कन्सटेन्टको रेसिप्रोकल गऱ्यो भने चाहिँ यसले चाहिँ हामीलाई एज अफ the universe दिन्छ। These are the very much important questions related to the particle physics भनेर हामी भन्न सक्छौँ।